सीमित साधन स्रोत र चुनौतीको बीचमा पनि सुरक्षा र विपद व्यवस्थाका क्षेत्रमा तपाईहरूको क्रियाशीलता र सकारात्मक परिणामको मुक्त कण्ठले म प्रशंसा गर्दछु। र मेरो बुझाइ र मेरो ज्ञान के छ भने सिँगै राष्ट्रले तपाईहरूको त्यो वीरताको, तपाईहरूको कार्यकुशलताको उच्च ढङ्गले मूल्याङ्कन गरेको छ र प्रशंसा गरेको छ। नेपालको सीमा सुरक्षा डेडिकेटेड फौजको रूपमा हिमालदेखि तराईसम्मका कठिन भौगोलिक तथा वातावरणीय प्रतिकूलता तथा सीमित पूर्वाधारका बावजुद राष्ट्र सेवाको भावनासहित परिचालित हुनुभएका सशस्त्र प्रहरीका जवान तथा अधिकृतहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु। साथै नेपालको सीमा सुरक्षा उत्तर, दक्षिण, पूर्व, पश्चिम सबैतिर परिचालन गर्न त्यसका लागि आवश्यक साधन स्रोत, सिप तालिम र प्रोत्साहनको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको कुरा पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले आफूलाई प्राप्त सबै प्रकारका भूमिकालाई उच्च साहस, इमान्दारी र एवं व्यावसायिकताका साथ सम्पादन गरिरहनु भएको कुरा हामी कसैबाट छिपेको छैन। आन्तरिक सुरक्षा, कानुन कार्यान्वयन, देशमा शान्ति सुरक्षा, अमन चयन कायम गर्ने तथा जनताको जीवधनको सुरक्षा गर्ने काममा पुर्याउनु भएको योगदानको पनि म उच्च प्रशंसा गर्दछु। मानव अधिकारको पूर्ण पालना र भ्रष्टाचार तथा लैङ्गिक विभेदमा शून्य सहनशीलताका नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्दै जनताको मन मस्तिष्क जित्ने गरी कार्यक्षेत्रमा खटिँदै देश र जनताको सेवा र सुरक्षा प्रदान गर्ने कार्यमा तपाईहरूलाई सफलता मिलोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सूचना प्रविधिको विकासले मानव जीवनमा सकारात्मक प्रभाव मात्रै पारेको छैन, अपराधहरूको चरित्रमा समेत बहुआयामिक फेरबदल आएको छ। तसर्थ वर्तमान विश्व परिवेशलाई मूल्याङ्कन गर्दै बदलिँदो सुरक्षा चुनौतीलाई सामना गर्नका लागि आवश्यक रणनीति बनाई सोही अनुसार परिचालित हुन समेत म विशेष रूपले आग्रह गर्दछु। नेपाल सरकारको सामाजिक न्याय, सुशासन र समृद्धिको राष्ट्रिय रणनैतिक लक्ष्यलाई सफल बनाउन तपाईहरूले आफ्नो क्षेत्रबाट इमान्दार र प्रभावकारी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले गहिरो विश्वास लिएको छु। आफ्नो कार्यक्षेत्रमा विशिष्ट योगदान पुर्याई लाइफ टाइम एचिभमेन्टबाट सम्मानित हुनुभएका श्री ज्ञानेन्द्र राज राईज्यूलाई हार्दिक बधाई व्यक्त गर्दै व्यावसायिक र व्यक्तिगत जीवनमा निरन्तर सफलताको शुभकामना व्यक्त गर्दछु।